विद्यार्थीलाई कसरी पढाउनु पर्ने होइन, टिचर्सलाई कस्ता कस्ता किसिमको तालिमको आवश्यकता छ, 21st सेन्चुरीमा कस्तो कस्तो सिपहरू सिकाउनु पर्ने कुरा चाहिँ त्यहाँ मैले सुनेको छैन है। मैले पत्रिकामा पढ्दाखेरि, टिभीहरूमा हेर्दाखेरि, तपाईँहरूले नै चाहिँ प्रस्तुत गर्नुहुन्छ हेर्दाखेरि त्यो विद्यार्थीलाई चाहिँ केन्द्रमा राखेर कसैले नै न विद्यार्थी सङ्गठनले, न शिक्षक सङ्गठनको कुरा, न सरकारले, न अरू कुनै व्यक्तिले कुरा गरेको सुनिन्छ होइन। 21औँ शताब्दीमा सुहाउने शिक्षा चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ बहस एकदमै कम भएको छ होइन।
नमस्कार, कार्यक्रम टुडे संवादमा स्वागत छ। म माया प्रसाई। यस टुडे संवाद कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ र यसैगरी आजको कार्यक्रम भने हाम्रो शैक्षिक विषयमा केन्द्रित रहनेछ। हाम्रो स्टुडियोमा एकजना विशिष्ट अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ सुदूरपश्चिमको दृष्टि पाठशालाका सल्लाहकार सम्पूर्ण देवापाते। आज हामी समग्र उहाँसँग दृष्टि पाठशाला स्कुलले के कस्ता कामहरू गरिरहेको छ र विद्यार्थीहरूका लागि के कस्ता योजनाहरू बनाइरहेको छ, यी यावत विषयमा हामी कुराकानी गर्नेछौँ। आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
म अब शिक्षक मान्छे, यो शैक्षिक क्रियाकलापमै, यसको रिसर्च गर्ने कुराहरूमा, टिचर्सहरूलाई ट्रेनिङ दिने कुराहरूमा, यस्तै शिक्षाको क्षेत्रमै बिजी छु।
यहाँ त शिक्षा क्षेत्रमा आउनुभएको लगभग 2 दशक बितिसक्यो, कस्तो अनुभव भइरहेछ?
अब यो शिक्षा क्षेत्रमा आबद्ध भइसकेपछि सिक्ने कार्य चाहिँ कहिले पनि बन्द हुँदैन रहेछ। मैले पनि शिक्षा क्षेत्रको सिकारु नै हो। अब नेपालमा लामो 2 दशकदेखि म शिक्षा क्षेत्रमा छु, विभिन्न पदमा बसेर काम गरिरहेको छु, कहिले स्कुलको प्राध्यापक, कहिले टिचर्स ट्रेनर होइन। अब अहिले भर्खर हाम्रो डाक्टर जनक पन्तजीले चाहिँ सुदूरपश्चिममा अघि तपाईँले भने जस्तो एउटा विद्यालय खोल्नु भएको छ, अलिकति फरक तरिकाले। नेपालको परिप्रेक्ष्यमा धेरै राम्रा विद्यालयहरू र कलेजहरू पनि यो भ्यालीभित्र मात्रै सीमित छ। तर डाक्टर जनक पन्तले एउटा सुदूरपश्चिम जस्तो ठाउँमा जुन शिक्षाको दृष्टिकोणले अलिकति पछाडि नै छ होइन, त्यहाँ एउटा राम्रो प्रयास गर्नुभएको छ, त्यसमा पनि आबद्ध छु र त्यहाँ त्यो विद्यालयले एउटा राम्रो उद्देश्य लिएर अगाडि बढिरहेको छ। अहिले सायद भर्खर 1 वर्ष हुँदैछ होइन। म काठमाडौँमै बसेर पनि अनलाइनको मार्फत पनि त्यहाँको शिक्षक साथीहरूलाई एउटा मैले जानेको कुराहरू बाँड्ने कार्यमा पनि आबद्ध छु।
यो दृष्टि पाठशालाको उद्देश्य चाहिँ के हो सर?
अब यो नामले नै यसलाई पुष्टि गर्छ होइन। अब दृष्टि पाठशाला भनेपछि अलिक अरू विद्यालयभन्दा फरक यसको नाम पनि छ। यसको उद्देश्य मैले अघि भनेको जस्तै तपाईँको धेरै राम्रा विद्यालयहरू भ्यालीमा मात्रै सीमित छ क्या, तपाईँलाई पनि याद छ होइन। तराईमा अझ त्यसमा पनि सुदूरपश्चिममा पश्चिम क्षेत्रमा चाहिँ विद्यालयहरू एकदमै छन्, सङ्ख्यामा छ होइन। सबैलाई सम्मान गर्दै with due respect to all the schools होइन, सबै स्कुलमा आबद्ध हुने व्यक्तिहरूलाई। तर अलिकति यो 21औँ शताब्दीलाई सुहाउने विद्यालय चाहिँ अझै पनि कमै छ, त्यसको सङ्ख्या भ्यालीमा पनि कम छ होइन। यति भन्दै गर्दा मैले अतिरञ्जना गरेको जस्तो सुनिन सक्छ, तर मेरो यो 20 वर्षको अनुभव र मैले यो क्षेत्रमा गरिरहेको अनुसन्धानको आधारमा संसारमा अहिले 21औँ शताब्दीमा चाहिँ शिक्षा कसरी गइरहेको छ, त्यसको आवश्यकता के छ होइन, केले त्यसलाई चाहिँ अहिलेको 21st सेन्चुरीको एजुकेसनलाई चाहिँ केले निर्धारण गर्छ भन्ने कुरामा हामी अलिकति अलमलै छौँ नेपालको केसमा चाहिँ। र यही दृष्टिकोणलाई चाहिँ मध्यनजर गरेर हाम्रो डाक्टर जनक पन्त सरले, जो मेरो एकदमै पुरानो साथी पनि हुन्, उहाँले चाहिँ एउटा फरक किसिमको विद्यालय खोल्ने विचार राखेर उहाँले एउटा पुरानो विद्यालय लिनुभएको, त्यसलाई अहिले चाहिँ उहाँहरूको विशेष फोकस चाहिँ उहाँहरूको त्यो पूर्वाधारमा गर्नुभएको छ उहाँहरूले होइन। त्यसलाई बिस्तारै हामी चाहिँ एउटा प्रोग्रेसिभ तरिकाको एजुकेसन, प्रोग्रेसिभ भन्दा पनि अब नामले मात्रै चाहिँ नेपालमा नामै मात्रै बढी चल्छ, त्यो नोमेनक्लेचरहरू बढी छन् होइन। 21औँ शताब्दीलाई सुहाउने विद्यालय र 21औँ शताब्दीले कस्तो किसिमको पाठ्यपुस्तकहरू चाहिन्छ, कस्तो किसिमको करिकुलम चाहिन्छ, यसको गोल्स, यसको उद्देश्यहरू कस्तो हुनुपर्छ, किनकि अहिले स्कुल पढिरहेका विद्यार्थीहरू अबको 10-15 वर्षपछिको संसारमा जाने हो। हाम्रो नेपालको एजुकेसनले यो कुरालाई करिकुलम डिजाइनरले अर्थात् हामी पढाउनेहरूले यो कुरालाई हामीले कतिको चाहिँ मस्तिष्कमा राखेको छौँ होइन। 15 वर्षपछिको संसार कस्तो हुन्छ भन्ने कुरा हामी अहिले कल्पना चाहिँ गर्न सक्छौँ, तर ठ्याक्कै यो नै हुन्छ भनेर भन्न सक्दैनौँ होइन। अहिलेको तपाईँले 20 वर्षको संसारको हेर्नु भने यति छिटो संसारमा परिवर्तन भएको छ नि होइन, यो टेक्नोलोजीले गर्दाखेरि। अब त्यो संसारमा सुहाउने एजुकेसन दिने उद्देश्यले खोलिएको हामी त्यतातिरै चाहिँ गइरहेको छौँ होइन। अब त्यसमा नेपालको परिप्रेक्ष्यमा तपाईँको सुदूरपश्चिमको त कुरै छोडिदिनुहोस्, इभन काठमाडौँको पनि म काठमाडौँमै 20 वर्षदेखि काम गरिरहेको छु।
टिचर्सहरूलाई ट्रेनिङहरू, टिचर्सलाई चाहिने सुविधाहरू, ट्रेनिङहरू एकदमै कमी छ। र त्यो किसिम त्यो म त्यो दृष्टि पाठशालामा चाहिँ म एज अ ट्रेनर पनि टिचर्सहरूलाई सघाउने होइन, ट्रेनर भन्दा पनि उहाँलाई फेसिलिटेट गर्ने, कस्तो किसिमको एजुकेसन चाहिन्छ, कसरी पढाउने भन्नेको तपाईँले एउटा कुरो राखिहालेँ मैले, पछि सोध्नु होला यहाँलाई सोध्न चाहिँ। जस्तो अहिले 1996 पछि नेपालमा त 1990 पछि नै यो टेक्नोलोजीभित्र आएको, इन्टरनेटको सुविधा आएको होइन। 1996 पछि जन्मिएका विद्यार्थीहरूको जुन ब्रेन स्ट्रक्चर हुन्छ नि त्यो फरक हुन्छ। अहिलेकोलाई जेनजी भनिन्छ, अहिले त जेन अल्फा भन्न थालिसक्यो है। यो अलिकति मलाई एकदम रुचिकर पनि लाग्ने र यो क्षेत्रमा धेरै नेपालको एजुकेसनले काम गरेको छैन है। त्यो जेनेरेसनलाई कसरी पढाउनुपर्छ भन्ने कुरो चाहिँ हामीले थोरै रिसर्च गरेका छौँ होइन। अनि हामीले अहिलेको एजुकेसन के छ भन्दाखेरि हिजो हामीले जसरी पढ्यौँ र जे पढ्यौँ होइन, हाम्रो संसार त फरक थियो नि त होइन।
हजुर।
अबको बच्चाको जाने संसार फरक हुन्छ हो। त्यो फरक संसारमा जाने बच्चाहरू जसको ब्रेन स्ट्रक्चर नै फरक छ, त्यस्तोलाई कसरी पढाउने भन्ने कुरामा चाहिँ हामी काम गर्दैछौँ अहिले।
हजुर। यो टेक्नोलोजीको कुरा आइहाल्यो सर, यो अहिले प्राविधिक शिक्षा चाहिँ कतिको आवश्यक छ, के छ यसमा?
यो त अनिवार्य छ नि, तपाईँको प्रविधिसँग त शिक्षालाई जोड्ने हो।
नेपालमा 30% मात्र अहिले प्राविधिक शिक्षा पढाइ हुन्छ भन्ने कुरा छ, त्योभन्दा त अरू भएको छैन। कसरी लिनुहुन्छ यसलाई?
यस्तो छ अब यो नेपालमा यो प्राविधिक शिक्षाको चाहिँ विस्तार भएको पनि कोभिड-19 पछि आएको हो।
प्राविधिक शिक्षा अलिकति भयो भने उचित होला जस्तो लाग्छ नि, होइन?
कोभिड-19ले बाध्यता बनाइदिएको हो। त्योभन्दा अगाडि त टिचर्सहरू चक एन्ड टकमै थिए। अहिले पनि कोभिड-19 पछि धेरै धेरै विद्यालयहरू हेर्नुहोस् चक एन्ड टकमा फर्किसक्यो उहाँहरू। बुक, चक र टक होइन, यो तिनवटा कुरोमै चाहिँ सीमित छन् हाम्रो शिक्षा। यदि बोल्दै गर्दाखेरि मैले चाहिँ अलिकति अतिरञ्जना गरेको जस्तो म धेरै जान्ने भनेर बोलेको चाहिँ होइन होइन, तर म चाहिँ विद्यार्थीको पक्षबाट बोल्न खोजेको हो होइन।
हजुर।
यो अब कुनै कुनै निजी विद्यालयहरूले राम्रोसँग गएको पनि छन् होइन। इभन तपाईँको सामुदायिक विद्यालयहरूमा पनि अहिले चाहिँ टेक्नोलोजीको पहुँच बिस्तारै पुग्दैछ, तर अरू संसारको तुलनामा एकदमै न्यून छ। नेपाललाई चाहिँ यो टेक्नोलोजीलाई अहिले त तपाईँको त ब्लेन्डेड लर्निङ आइसक्यो, अहिले त फ्लिप क्लासरुम भन्ने कन्सेप्ट आइसक्यो कि तपाईँले क्लासरुममा गएर पढ्नु पर्दैन क्या अहिले। क्लासरुममा भनेको टिचरसँग डिस्कसन गर्ने र त्यो सामाजिक रङ्गलाई जाने हो, पढ्ने कुरा धेरै बाहिर छ। त्यो चाहिँ हामीले टेक्नोलोजी जोड्न सकेका छैनौँ। टिचर त कोठा कोठामा पुग्न सक्छ नि अहिले।
अब त विद्यालयहरूले पनि अब विद्यार्थीहरूको लागि यस्तै अतिरिक्त क्लाससँगै प्राविधिक शिक्षा पनि दियो भने त अब उनीहरूले भोलि रोजगारीको अवसर प्राप्त हुने अवसर त हुन्छ नि त, त्यो दिन आवश्यक छ नि, अब दिनैपर्छ।
दियो भने होइन म्याम, दिनै पर्छ, दिनै पर्छ। यो क्षेत्रमा त निजी स्तरमा पनि होइन, तपाईँ हामी जस्तो मान्छेले पनि, तपाईँहरू मिडियाको मान्छेले पनि, हामी शिक्षामा लागेको मान्छेले पनि, प्रत्येक व्यक्तिले यो विषयमा त सोच्नुपर्छ। किनकि अहिलेको बच्चालाई, अहिलेको जेनेरेसनलाई हामीले इन्जस्टिस गर्न सक्दैनौँ। मैले अघि भनिसकेँ, उनीहरू जाने संसार फरक छ होइन।
फरक छ।
अहिले तपाईँको टेक्नोलोजी यति धेरै, यसको फेरि नेगेटिभ पार्टहरू पनि छन् है। तपाईँको अहिले इन्फर्मेसनलाई मात्रै हामीले नलेज ट्रुथ मान्ने पनि भइसक्यो। जे इन्फर्मेसन ट्रुथ होइन नि त होइन।
हजुर।
यो कुरामा चाहिँ कसरी हामी यो शिक्षामा लागेको मान्छेहरूले, शिक्षकहरूले र करिकुलम डिजाइनरहरूले, शिक्षाविदहरूले चाहिँ सोच्नुपर्ने विषय छ। इन्फर्मेसन टेक्नोलोजी दिएको इन्फर्मेसनलाई कसरी प्रोसेस गर्ने, त्यसबाट आफ्नो विचार कसरी हाल्ने होइन, त्यसलाई कसरी खोज्ने भन्ने। अबको शिक्षामा चाहिँ विद्यार्थीलाई खोज्न सिकाइदिए हुन्छ है, किनकि तपाईँको इन्फर्मेसन चाहिँ हाम्रो औँलाको टुप्पामा छ भनिन्छ नि त होइन।
हजुर।
तर यहाँ चाहिँ हामी तपाईँले पनि देख्नुभयो होला होइन, यो यसमा चाहिँ हामीले हाम्रो शिक्षालाई जोड्न सकेको छैनौँ अझै पनि। केही विद्यालयले गरेको छ, प्रयास भइरहेको छ। नेपालमा फेरि कसै मान्छेले भन्छ नेपालमा केही पनि भएको छैन, केही पनि भएको छैन होइन, धेरै कुरो भइरहेको, तर अरू संसारको तुलनामा चाहिँ कम भएको मात्रै हो।
यही प्रसङ्गसँगै सर, हजुर अब दृष्टि पाठशालाको सल्लाहकार हुनुहुन्छ, साथै त्यहाँका विद्यार्थीहरूलाई चाहिँ कस्तो सेवा सुविधाहरू प्रदान गरिरहनु भएको छ?
यस्तो छ, अब तपाईँको कुनै नयाँ सरकार बन्दाखेरि त हनीमुन पिरियड भन्ने हुन्छ होइन, त्यो समय दिइन्छ।
हजुर।
यो त विद्यालय हो, विद्यालय भनेको आँप रोप्नु जस्तो हो क्या। तपाईँले आँपको बोट रोप्ने बित्तिकै फल त पाउनुहुन्न, त्यो त्यसलाई गोडमेड गर्नु, कसरी गोड कसरी त्यसलाई चाहिँ हुर्काइन्छ होइन, अनि त्यो आँप फलेपछि आँप खाने हो।
हजुर।
भर्खर अहिले एक वर्ष भयो। अहिले अब मैले मेरो जानकारीमा भए अनुसार म त काठमाडौँ बसेको हुन्छु, मेरो त बेला बेला जनक सरसँग कुरा हुने हो होइन। अहिले चाहिँ उहाँहरूको फुल फोकस भनेको इन्फ्रास्ट्रक्चरमा छ। उहाँले अब त्यस्तो ठाउँमा तपाईँले एसी क्लासरुमहरूमा एसी राखेर अनि टेक्नोलोजी जोड्नु भएको छ, तपाईँले कुरा गरे जस्तो टेक्नोलोजी जोड्नु भएको छ उहाँहरूले होइन। अब यसलाई हामीले बिस्तारै चाहिँ टिचर्सहरूलाई चाहिँ ग्रुम गर्नु पऱ्यो नि पहिला, किनकि क्लासरुमको हिरोज त टिचर्सहरू हो। टिचर जति ट्रेन हुन्छ, जति उहाँहरू रिसर्च गर्नुहुन्छ, त्यति नै विद्यार्थीले जान्ने हो होइन। तर अहिले चाहिँ तपाईँले भन्दाखेरि, मैले भन्नुपर्दाखेरि एउटा चाहिँ उहाँहरूले भौतिक सुविधामा यो इन्फ्रास्ट्रक्चरमा चाहिँ धेरै काम गर्नुभएको छ, अर्को चाहिँ टेक्नोलोजीमा उहाँहरूले काम गर्नुभएको छ होइन। अब त्यसलाई हामीले बिस्तारै अगाडि बढाउँदैछौँ। तर यसको लक्ष्य भनेको चाहिँ त्यो एरिया, त्यो क्षेत्रमै एउटा नमुना विद्यालय बनाउने, जसबाट अरूले पनि अनुसरण गर्न सकोस् कि त्यो हाम्रो विद्यालयको चाहिँ त्यो उद्देश्यले गएको हो, होइन। यसमा काम भइरहेको छ, तर अब यसको परिणाम देखिनु, यसको प्रतिफल देखिनु चाहिँ अलिकति 3-4 वर्ष समय लाग्छ।
त्यहाँनिर भर्ना हुनको लागि विद्यार्थीहरूले अहिले कतिको चाप छ, के छ भर्ना हुन?
यस्तो छ, सुरुमा चाहिँ के थियो भने पुरानो विद्यालयलाई हाम्रो जनक सरले टेकओभर गर्नुभयो है।
हजुर।
पुरानो विद्यालय त्यहाँको पुरानै मानसिकताहरू हुन्छ, होइन।
त्यहीँको विद्यालयलाई?
अब पहिलो कुरो त त्यो समाजले शिक्षालाई कसरी बुझेको छ है। धेरै जस्तो म अहिले जुन संस्थामा आबद्ध छु, होइन, त्यो संस्थाको मैले हेर्दै गर्दाखेरि चाहिँ धेरै त्यहाँको तराईको या नेपाल उपत्यकाभन्दा बाहिरको अभिभावकहरूले चाहिँ उहाँहरूको प्रयास भनेको चाहिँ बरु आधा पेट नखाएर पनि छोराछोरीलाई काठमाडौँ पढाउनै छ, त्यो किसिमको ट्रेन्ड एकदमै व्याप्त छ काठमाडौँमा, होइन। त्यसलाई चाहिँ रोक्नलाई चाहिँ त्यहाँनिर प्रयास भइरहेको छ। तर अब त्यसमा के छ भने त्यो प्यारेन्ट्सहरूलाई प्यारेन्टिङ गर्ने कुराहरू, प्यारेन्ट्सलाई पहिला त्यो समाजलाई शिक्षा बुझाउनुपर्छ क्या म्याम, होइन। त्यत्तिकै विद्यार्थी नयाँ खोल भने पढ्न आउँदैन, पहिला त्यो समाजले ओरिएन्ट गर्नु पऱ्यो। त्यो काम चाहिँ भइरहेको छ, होइन। अब उहाँले जनक सरले लिइसकेपछि गत सालको त शैक्षिक स्तरमा राम्रै विद्यार्थी भर्ना भएको थियो।
हजुर।
अब स्कुलले जसरी काम गर्दैछ, होइन, अब त्यसको तुलनामा अब आउने शैक्षिक सत्रको बेलामा राम्रै विद्यार्थी भर्ना हुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
हजुर। यही प्रसङ्गसँगै सर, अब हजुर शिक्षामा आबद्ध हुनुभएको 2 दशक भइसक्यो, समग्र शिक्षाको अवस्था चाहिँ कस्तो पाउनुभयो तपाईँले? अहिले नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि शिक्षा प्रणाली अलिकति फरक भइरहेछ पछिल्लो समय, होइन, पहिलाभन्दा निकै फरक छ।
एक्ज्याक्टली।
तपाईँको अहिले नेपालमा पढाइ नभएर विदेशी क्रम पनि बढिरहेछ, कसरी लिनुहुन्छ?
हो, यो विदेशी क्रमलाई चाहिँ अब धेरै मानिसहरूले चाहिँ केही सोध नेपालको स्थिति कस्तो छ, आर्थिक स्थिति कस्तो छ, शैक्षिक स्थिति कस्तो छ भन्दाखेरि धेरैको मैले सुनेको चाहिँ ठ्याक्कै राम्रो छैन भन्ने हुन्छ। म चाहिँ एउटा आशावादी मान्छे भएको भएर राम्रो छैन चाहिँ भन्दिनँ, अपार पुगेको छैन चाहिँ भन्छु म, होइन। अर्को चाहिँ मेरो चाहिँ के छ भने हामी यति धेरै अरू विषयमा अल्झेको छौँ कि, होइन, यो शिक्षा क्षेत्र अलिकति गौण भएको चाहिँ हो, तर निजी स्तरमा र इभन सरकारको स्तरमा नि शिक्षा क्षेत्रमा काम नभएको छैन। अहिले अब विधेयक तपाईँको शिक्षा ऐन, होइन, सङ्घीय ऐनमा तपाईँको अब सायद मलाई लाग्छ सायद त्यो पारित हुन्छ होला, होइन।
हजुर।
तर त्यसमा पनि मलाई एउटा के छ भने म एउटा शिक्षाकर्मी भएको भएर मलाई लागेको चाहिँ हामीले आफ्नो डम्फु बजाइरहेको छौँ क्या। त्यसमा पनि विभिन्न पक्ष आफ्नो इन्ट्रेस्टको कुरा छ, तर विद्यार्थी चाहिँ खोइ त्यहाँ अघि हामीले कुरा जस्तो विद्यार्थीलाई कसरी पढाउनु पर्ने, होइन, टिचर्सलाई कस्ता कस्ता किसिमको तालिमको आवश्यकता छ, 21st सेन्चुरीमा कस्तो कस्तो सिपहरू सिकाउनु पर्ने कुरा चाहिँ त्यहाँ मैले सुनेको छैन है।
हजुर। हजुर।
मैले पत्रिकामा पढ्दाखेरि, टिभीहरूमा हेर्दाखेरि, तपाईँहरूले नै चाहिँ प्रस्तुत गर्नुहुन्छ हेर्दाखेरि त्यो विद्यार्थीलाई चाहिँ केन्द्रमा राखेर कसैले नै न विद्यार्थी सङ्गठनले, न शिक्षक सङ्गठनको कुरा, न सरकारले, न अरू कुनै व्यक्तिले कुरा गरेको सुनिन्छ, होइन।
हजुर।
21औँ शताब्दीमा सुहाउने शिक्षा चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ बहस एकदमै कम भएको छ, होइन। तर अब तपाईँको उत्तर दिँदै गर्दाखेरि चाहिँ म चाहिँ एकदमै आशावादी मान्छे हो, होइन। नेपालमा काम भइरहेको छ, निजी क्षेत्रबाट पनि सरकारी स्तरबाट पनि भइरहेको छ, अलिक कम चाहिँ छ है। 21st सेन्चुरीमा जस्तो अरू संसार जस्तो तपाईँले अहिले हाम्रै छिमेकी मुलुक जसको प्रभाव हामी एकदमै धेरै पर्छ नेपालमा, होइन, त्यो स्वाभाविक पनि होला। अहिले नेपालले भारतले नेसनल एजुकेसन पोलिसी 2020 निकाल्यो, होइन, यति राम्रो छ त्यो पोलिसी, होइन।
हजुर।
अब नेपालमा नि हाम्रो राम्रो छ, हाम्रो शिक्षाको प्रतिवेदन जुन छ राम्रो छ, तर त्यसलाई कार्यान्वयन हुन सक्यो भने चाहिँ मलाई लाग्छ नेपालको शिक्षाले पनि अलिकति फड्को मार्छ। तर नेपालमा त्यही अलिकति राम्रो काम हुँदा समय चाहिँ लाग्छ।
अब यो शिक्षाको कुरा गरिरहँदाखेरि उहाँहरूले नेपालमै उचित शिक्षा नपाएरै हो त विदेश जानुभएको? जस्तै पछि गएर नेपालमा काम पनि पाइने होइन, विदेश गयो भने अलिकति राम्रो शिक्षा पाइन्छ अनि नेपाल आएर काम गर्न सजिलो हुन्छ भन्ने कुरा पनि गरिनुहुन्छ नि त।
अब उचित शिक्षा केलाई भन्ने है, त्यसमा पनि प्रश्न छ। अब रियल एजुकेसन भनेको के हो, त्यो पनि एउटा अर्को एउटा अनुसन्धानको बाटो होला। अब तपाईँले भनेको एउटा कुरो चाहिँ के सत्य भने नेपालमा पढेर अब पढ्ने भनेको के त, होइन, पढेर त्यो बजारसँग जोड्नु पऱ्यो नि पढेको कुरालाई, होइन। हाम्रो टिचिङ लर्निङको हाम्रो करिकुलम कतिको बजारको आवश्यकतासँग जोडिएको छ त्यो कुरो हेर्नु पऱ्यो, र त्यो तयारी भइसकेपछि त्यो जाने बजार पनि चाहियो होला नि त, होइन।
युटिलाइज गर्नु पर्यो।
हो, त्यसो कारणले गर्दा बाहिर के छ, अब एउटा एजुकेसनै राम्रो छ, पढ्न पनि उनीहरूको एकदम रिगरस हुन्छ, डिस्टर्बेन्स हुँदैन पढ्ने कुराहरूमा, होइन।
हजुर।
अनि त्यसको साथसाथै पढेपछि उनीहरूले रोजगार पाउने भयो।
पढ्न पनि पाउने भयो, काम पनि गर्न पाउने भयो। त्यो गर्दाखेरि एउटा मोह एकदम बढेको छ। अहिले तपाईँको हेर्नु न, तपाईँको म अहिले कलेज लेभलकैमा काम गरिरहेको छु होइन, त्यो ब्याचलर लेभलको स्टुडेन्ट्सहरू पाउनै छोडिसक्यो होइन।
हजुर, सबै अब 12 पछाडि 12 सक्ने विदेश जाने भन्ने।
अब त नर्सरीदेखि 12सम्म मात्रै हो। हो
अहिले तपाईँको हामी कलेजमा गयौँ भने पनि कुनै कलेजमा के छ प्लान, के छ योजना भन्दाखेरि 12 पछाडि विदेश जाने भन्ने।
एक्ज्याक्टली, हो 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 हो।
अनि यही प्रसङ्गमा सर, अब पछिल्लो समय चाहिँ अलिकति तपाईँको प्राइभेट सेक्टरमा भन्दा पनि सरकारीमा चाहिँ अलिकति बढी मान्छेहरू नगएर प्राइभेटमा जाने क्रम बढिरहेछ, यसलाई कसरी लिनुहुन्छ?
यस्तो मैले आज भर्खर पनि एउटा त्यो आर्टिकल पढ्दै थिएँ होइन।
नेपाली पढेर काम छैन होइन भन्ने कुरा पनि आइरहेछ नि त।
अब यसमा धेरै फ्याक्टरहरूको भूमिका छ होइन। हामीले अब एउटा त अब हामी ग्लोबलाइज वर्ल्डमा छौँ होइन।
प्राइभेटमा जाने भन्ने मात्र कुरा सुनिन्छ नि त।
अब प्राइभेट संस्थाको फेरि ठुलो योगदान छ है। हामीले प्राइभेट संस्थाको कुरा गर्दै गर्दाखेरि शैक्षिक क्षेत्रमा प्राइभेट संस्थाको योगदानलाई हामीले चाहिँ अवमूल्यन गर्नु हुँदैन। तर सबै प्राइभेटले साँच्चै शिक्षा राम्रै दिएको छ त भन्ने भने ठुलो प्रश्न चिन्ह छ।
हजुर।
किन म पनि धेरै लामो प्राइभेट संस्थासँगै आबद्ध भएर काम गरेको व्यक्ति हुँ, लिडरसिपमा बसेर टिचरको रूपमा होइन, टिचर्स ट्रेनर भएर काम गरेको मान्छे हो।
हजुर।
त्यस्तो छ। अब अहिले ट्रेन्ड पनि त्यस्तै छ नि त, तपाईँले बाहिर जान रोक्न त सक्नुहुन्न, तपाईँको इन्टरनेसनल त्यस्तै हो। यो त ग्लोबलाइजेसन मात्रै होइन कि योभन्दा अगाडि पनि तपाईँको मान्छे त नोमेडिक जाति हो नि त, मान्छे एकै ठाउँ बस्नै सक्दैन क्या।
हजुर।
मान्छेको जाति भनेकै नोमेडिक ट्राइब हो हामी होइन, एक ठाउँबाट अर्को गइराख्ने हो।
हजुर।
तर नेपालको केसमा चाहिँ अलिकति बढी नै भएको हो। यहाँ तपाईँको 12 पढिसकेपछि तपाईँको हेर्नुहोस्, अब टियुको रिजल्ट्स गर्ने, रिजल्ट्स तपाईँको रिजल्ट्स निकाल्ने टाइम, त्यहाँको इक्जामको टाइम हेर्नुहोस् त, बच्चाको त टाइम त वेस्ट भयो नि त विद्यार्थीहरूको त। अहिले त अहिलेको जेनेरेसन हो त, तपाईँ पनि त्यही जेनेरेसन पढ्नुहुन्छ।
हजुर।
अहिले त इन्स्ट्यान्ट सक्सेस खोज्ने जेनेरेसन हो कि तपाईँले कुनै पनि रिजल्ट तुरुन्त चाहिन्छ, खानेकुरो इन्स्ट्यान्ट छ, सबै कुरो इन्स्ट्यान्ट पाउनुहुन्छ, इन्फर्मेसन इन्स्ट्यान्ट छ होइन।
हजुर।
तर अब टियुले तपाईँको रिजल्ट गर्ने तरिका हेर्नुहोस् उनीहरूको होइन, इक्जाम लिने तरिका हेर्नुहोस् होइन, कोर्स करिकुलम टियुको एकदमै राम्रो छ, तर त्यसलाई व्यवस्थित गर्न सकेको छैन नि त।
एक्जाम लिने तरिका।
अनि अहिलेको जेनेरेसनमा छिटो सक्सेस खोज्छ उनीहरू होइन, अलिकति मटलिस्टिक भएर गइसक्यो उनीहरू होइन, अलिकति छिटो सफलता खोज्छ, त्यसले पनि हो। अनि हामीले रोक्न सकिरहेको छैनौँ। हामीले सायद मलाई लाग्छ सरकारको पनि त्यो पोलिसी आउँछ होला बिस्तारै, किनकि नेपालमा अघि मैले भने नि कुनै पनि कुरोको अवेरनेस अलिक ढिलो आउँछ, हुनु चाहिँ हुन्छ होइन। तर
कारण चाहिँ के हो सर यो जुन अब ढिलाइ गर्नुको कारण चाहिँ?
त्यो त अब टियुको व्यक्तिसँग सोध्नुपर्छ होला। मलाई लाग्छ अब अलिकति म्यानेजर पक्ष चाहिँ कमजोर हो कि होइन। अब त्यो ठाउँमा कस्तो मान्छेहरू छन्।
4 वर्ष ब्याचलर कोर्स हुन्छ होइन, तपाईँको 5-6 वर्ष लागिदिन्छ क्या।
कोर्स त 4 वर्षकै हो ब्याचलर। अहिले पनि इन्डियाले तपाईँको 4वटा 4 इयर्स कोर्स निकालिसक्यो होइन। कोर्स त्यो अब सेमेस्टर वाइज पढ्ने हो, 8वटा सेमेस्टर पढ्नुपर्छ ब्याचलर लेभलमा, त्यो 4 वर्षै हो। तर त्यसलाई स्विफ्टसँगले म्यानेज गर्न सकियो भने होइन त, सक्यो भने त विद्यार्थी अब यहाँ तपाईँको पढेर पनि फेरि विद्यार्थीले त भविष्य हेर्छ नि त।
हजुर।
यहाँको पोलिटिकल स्टेबिलिटी हेर्नुहोस् होइन, हरेक कुरामा तपाईँको चाहिँ उनीहरूलाई सेक्युरिटी सेफ्टी छैन, कस्तो जागिर पाउन कतिको सजिलो छ।
भोलि मैले के जागिर गर्ने,
अनि निजी संस्थालाई पाइन्छ पाइँदैन, बाहिर पढ्दै गर्दाखेरि त्यो पढ्दै पढ्दै गर्दाखेरि नै उनीहरूको चाहिँ त्यो ग्यारेन्टी हुन्छ क्या, म कुन क्षेत्रमा जाने भन्ने कुरो।
यो विषय पढ्दा जागिर पाइन्छ पाइँदैन।
पहिलो कुरो हाम्रो नेपालमा एउटा चाहिँ आकलन गर्नु पऱ्यो नि, अबको 10 वर्षमा नेपाललाई कतिजना डक्टर चाहिन्छ, कतिजना इन्जिनियर चाहिन्छ होला, कतिजना तपाईँ जस्तो मिडिया पर्सन चाहिन्छ, कतिजना हामी जस्तो शिक्षक चाहिन्छ भन्ने कुरो त्यो हामीसँग योजना छ, त्यो अनुसार शिक्षा लानु पऱ्यो होला नि त होइन। अनि यतिजना डक्टर चाहिन्छ भने त्यसरी उत्पादन गर्नु पऱ्यो, किन शिक्षा र बजार त जोडिन्छ नि, शिक्षा र जीवन जोडिनु पर्ने हो। अहिलेको ग्लोबलाइज कन्टेक्समा हामी अलिक क्यापिटलिस्ट मोड अफ सिस्टममा छौँ। अहिले शिक्षा भनेको चाहिँ शिक्षा र बजारलाई जोड्ने हो क्या, खास शिक्षा र जीवन जोड्नुपर्ने हो। कस्तो शिक्षाले कस्तो जीवन जिउने भनेर त्यो शिक्षा र जीवन चाहिँ हामी जोड्न सकेका छैनौँ होइन। र शिक्षा र बजार जोड्दाखेरि पनि हाम्रो शिक्षाको करिकुलमको स्तर, हाम्रो पढाउने तरिकाको स्तर र बजार चाहिँ एक तरिकाको छ। र त्यो बजार विद्यार्थीले अहिले अब नेपालमा नि पढ्ने विद्यार्थीहरूको सङ्ख्या एकदमै राम्रो छ, राम्रो विद्यार्थी पनि आइरहेछन् होइन।
फरक छ।
तर उनीहरूलाई चाहिँ उनीहरूको पढिसकेपछि उनीहरूलाई बजारले कस्तो अवस्था दिने भन्ने कुरो त्यसमा चाहिँ अलिकति ठुलो ग्याप जस्तो लाग्छ मलाई। त्यो भएर नि बाहिरको मोह पनि छ होइन, एजुकेसन राम्रो छ त्यहाँ काम त्यहाँ सिधै काम गर्न सजिलो। तर फेरि यस्तो है म्याम, यो जति पनि बाहिर विद्यार्थी गएको छ नि होइन, हामीले यसलाई चाहिँ डिस्करेज त होइन, हामीले यसलाई रोक्नुपर्ने हो।
पोजिटिभ रूपमा लिनु पर्यो।
तर बाहिरै गएको विद्यार्थी पनि के सबै सफल छन्, सबै राम्रो काम पाएको छन्?
उनीहरू पनि एकचोटि रिसर्च गर्नुपर्ने विषय हो है यो। बाहिर जाने विद्यार्थीले कस्ता कस्ता काम गरेका छन्, कसरी पढाएका छन्, कि उनीहरूले चाहिँ रेगुलरली कलेजहरू पढेर साँच्चै नै एकाडेमिक्समा राम्रो गरेको छन् त? यो त अर्को विषय हो फेरि।
तर त्यहाँ कुरा सुने अनुसार सर, त्यहाँनिर गएर विद्यार्थीहरूले काम मात्र बढी गर्ने, जोइन मात्र गर्ने अनि काम चाहिँ गर्ने भन्ने कुरा आइरहेको हुन्छ क्या।
त्यही भन्दैछु त मैले। हो हो हो, त्यो के भयो? त्यो त उसको त एकाडेमिक्स त गयो त, होइन? त्यसले त पछि लाइफ के हुन्छ? ल त्यो विद्यार्थी, त्यो व्यक्ति फर्केर नेपाल आउँदा उसँग के स्किल्स हुन्छ त? उसँग त सेमी स्किल्स हुन्छ, उसले सानसानो काम गर्ने हो, होइन? उसले त ठुलो अब एकाडेमिक क्षेत्रतिर गएर काम गर्ने, कुनै नयाँ रिसर्चहरू गर्ने, नासामा गएर काम गर्ने, नयाँ स्किल लिने त भएन, ल्याउने त्यो उनीहरूसँग सम्भव भएन।
हजुर।
तर यो अर्को पाटो छ फेरि।
हजुर।
हामीसँग बाहिर त गयो हामी, होइन? तपाईँको अहिले एयरपोर्ट गएर हेर्नुहोस् बिहान, तपाईँलाई एकदम मन कुडिन्छ क्या त्यो स्थिति देख्दाखेरि, है। म कतिचोटि गएको छु, होइन?
हजुर।
त्यो लाइन देख्दाखेरि, है, तपाईँको एनओसी लिनेको लाइनहरू हेर्नुहोस्, होइन? तर ती गएको सबै व्यक्तिहरू सफल नै छन् भन्ने कुरो यो चाहिँ रिसर्च गर्ने विषय हो। अहिले हामीले पठाएको मात्रै छौँ, होइन? हाम्रो एजुकेसन सिस्टम अलिकति व्यवस्थित नभएर, होइन, अलिकति हाम्रो मार्केट त्यस्तो नभएर, होइन, हो।
हजुर।
तर नेपालमा धेरै फेरि सम्भावनाहरू बोकेको देश पनि हो यो। त्यो चाहिँ देखाउनु पऱ्यो नि त। हामी जस्तो मान्छेले, तपाईँ जस्तो मिडिया जस्तो मान्छेले, हामी जस्तो मान्छेले, होइन, राजनीतिमा लागेको मान्छेले, सञ्चारकर्मीहरूले, सोसल सर्भिस गर्ने मान्छे देखाउन सक्नु पऱ्यो, होइन?
प्रयास गर्यो भने छ भन्ने कुरा हो। सूचनामूलक बनाउनु पर्यो।
हो, त्यो चाहिँ अलिकति हाम्रो पनि भूमिका त्यसमा अलिकति अपर्याप्त छ।
त्यहाँ गएर चाहिँ प्लस पोइन्ट अब तपाईँको कामसँगै अध्ययनलाई पनि ख्याल गर्नु पर्यो, त्यो भयो भने चाहिँ भोलि नेपाल आएर पनि सम्भावना छ।
हो, त्यसमा जानु पऱ्यो। जस्तो अरू कन्ट्रीहरू त चाइना हेर्नुहोस्, होइन, चाइनाले पहिला सरकारले नै फन्ड गरेर आफ्नो विद्यार्थीहरू बाहिर पठायो, पछि स्किलले पछि फर्काएर ल्यायो, अनि चाइनाले विकास गर्यो, होइन? हामी पनि, हाम्रो पनि धेरै म्यान पावर बाहिर छन्, तर सबै म्यान पावरले, सबै स्टुडेन्ट्सहरूले राम्रै पढेका छन् र राम्रै गरेका छन् भन्न चाहिँ सकिँदैन, त्यस्तो स्थिति छ।
अब यो दृष्टि पाठशालामा हामी मोड्यौँ सर, त्यहाँनिर चाहिँ विद्यार्थीहरू कति सङ्ख्यामा छन्? विद्यार्थीहरू अहिले कति कक्षा?
म सल्लाहकार भएको एक्ज्याक्ट नम्बर चाहिँ मलाई थाहा छैन, होइन, किनभने अब सल्लाहकार भनेको बेला बेलामा सल्लाह दिने मात्रै हो, होइन? म मेरो एडमिनिस्ट्रेटिभ पार्ट त होइन, त्यहाँको प्रिन्सिपल हुनुहुन्छ, त्यहाँको चेयरपर्सनलाई थाहा होला। तर मलाई लाग्छ उहाँले सुरुको वर्षमा लिँदाखेरि त्यहाँको धेरै विद्यार्थीहरू रिटेन भएका छन् त्यहाँ। हाम्रो नयाँ व्यवस्थापनले स्कुललाई टेकओभर गरिसकेपछि उहाँहरूमा एक किसिमको उत्साह भएको भएर नयाँ आयो भनेर त्यो विद्यार्थीहरू चाहिँ त्यहाँ रिटेन हुँदा हुँदै पनि नयाँ विद्यार्थी पनि थपेको स्थिति हो। नम्बर सङ्ख्या राम्रै छ, तर मैले भन्दाखेरि चाहिँ त्यो विद्यालयको भविष्य, किनभने हाम्रो डाक्टर जनक पन्त जस्तो मान्छे त्यहाँ हुनुहुन्छ, होइन? उहाँले अब मिडियामा एउटा राम्रो नाम कमाएर शिक्षा क्षेत्रमा हात हाल्नु भएको छ, होइन? फेरि उहाँ इन्डिरेक्टली उहाँ स्कुलसँग पनि पहिलादेखि नै आबद्ध मान्छे हो। मेरो परिचय नै उहाँसँग त्यसरी नै परिचय भएको हो, होइन?
हजुर।
त्यो र त्यो दृष्टि पाठशालाको अबको 3-4 वर्षमा सायद त्यो सुदूरपश्चिममै एउटा नमुना विद्यालय चाहिँ बन्छ।
कति कक्षासम्म अध्यापन भइरहेछ सर त्यहाँनिर?
अहिले 10 क्लाससम्म, क्लास 10 सम्म, हजुर।
10 क्लाससम्म। अब फेरि पनि अरू कक्षाहरू पनि सञ्चालन भन्नाले अरू 10 क्लासभन्दा माथि जाने सम्भावना हुन्छ?
होइन, अहिले त्यसलाई नै एकदमै व्यवस्थित गर्ने, होइन, त्यसलाई अलिकति प्रोग्रेसिभ तरिकाले सञ्चालन गर्ने, अनि त्यसपछि मात्रै 11-12 कन्सेप्टमा जान्छ। त्यहाँको अहिलेको भवनहरू, त्यहाँ स्पेसहरू चाहिँ एकदमै राम्रो छ।
यो अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र समग्र अब शिक्षा नीतिमा सुधार गर्नका लागि चाहिँ के गर्नुपर्छ सर? अलिकति।
शिक्षा नीतिमा सुधार हुन त अहिले अब सङ्घीय शिक्षा ऐनमा पनि बहसहरू भइरहेछ, होइन, त्यो राम्रो छ त शिक्षा नीति। तर अझै पनि म फेरि पनि अघि मैले तपाईँलाई भनेको कुरा भन्दैछु, 21औँ शताब्दीको विद्यार्थीहरूलाई अबको 10-15 वर्षपछिको संसारलाई आकलन गरेर त्यो किसिमको नीति बनिनुपर्छ, होइन। र एकदम मैले देखेको चाहिँ त्यो किसिमको नीति बनेर त्यो किसिमको पाठ्यक्रमहरू निर्धारण गरेर हाम्रो यहाँ पाठ्यक्रमको रिभिजन एकदमै ढिलो ढिलो हुन्छ, होइन।
हजुर।
तपाईँको 1 वर्ष, 2 वर्ष, 3 वर्षमा पाठ्यक्रमहरू चाहिँ तपाईँको परिमार्जन भएर, होइन, अनि तपाईँको त्यो किसिमको टिचर्सहरूलाई तालिमको व्यवस्था गरेर, किन टिचरलाई एकदमै तपाईँको ट्रेनिङहरूको आवश्यकता हुन्छ क्या, किनकि त्यो डाइनामिक प्रोसेस हो एजुकेसन भनेको, एकदमै गतिशील हुन्छ, चेन्ज भइरहेको हुन्छ, नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ। अहिले न्युरो साइन्सले चाहिँ तपाईँको अब पहिला चाहिँ तपाईँको विद्यार्थीले टिचरले भनेको भरमा, सुनेको भरमा सिक्थ्यो भन्ने त्यो बेलामा धेरै रिसर्चहरू भएको थिएन। अहिले न्युरो साइन्सको रिसर्च अनुसार चाहिँ बच्चाहरूले कसरी, त्यो उमेर अनुसारले तपाईँको 12-13 वर्षको बच्चाले कसरी सिक्छ, 3 वर्षकोले कसरी सिक्छ, त्यसपछि 11-12मा पढ्ने 15-16 टिनेजरको बच्चाले कसरी सिक्छ भन्ने कुरो न्युरो साइन्सले धेरै कुरा पत्ता लगाइसक्यो, होइन। यी कुरोलाई चाहिँ अलिकति हाम्रो नेपालको करिकुलमले चाहिँ समावेश गरेको देखिँदैन न्युरो साइन्सको रिसर्चलाई, किनभने पढ्ने त ब्रेनले हो नि त, मुटुले पढ्ने होइन नि, होइन, ब्रेनले पढ्ने, त्यसको रिसर्च धेरै भएको छ।
परिमार्जन गर्न सकेन। ब्रेनले।
त्यो टिचिङ लर्निङ कसरी गर्नुपर्छ, साथसाथै कस्तो विषयहरू पढाउनु पर्ने हो। अब यी कुराहरू हो।
ए अब विषयमा अलिकति नीतिहरू परिवर्तन भयो भने सम्भावना छ भन्ने।
हजुर, हो।
हामी कार्यक्रमको अन्त्यमा छौँ सर। अब दृष्टि पाठशालाले चाहिँ के कस्तो योजना बनाएको छ, छोटकरीमा भनिदिनुहोस् न।
दृष्टि पाठशालाले चाहिँ as an advisor to that school होइन, मैले भन्दै गर्दा चाहिँ दृष्टि पाठशाला मैले अघि भने त्यो त्यहाँको भौगोलिक अवस्था होइन, अलिकति तपाईँको शिक्षालाई हेर्ने चेतनाको स्तरहरूलाई पहिला बढाउँदैछ त्यहाँ, त्यो त्यहाँको पेरिफेरीमा पहिला त त्यो ठाउँलाई नै हामीले फोकस गर्नु पऱ्यो नि। त्यसपछि त्यहाँको टिचर्सहरूलाई ट्रेनिङहरूको दिएर त्यसको प्यारेन्ट्स ओरिएन्टेसनहरू गरेर एउटा प्रोग्रेसिभ खालको एजुकेसन क्या, भनेको अघि मैले भने 21st सेन्चुरीमा सुहाउने एजुकेसन, बुकिस नलेज मात्रै होइन कि बुकको सँगसँगै तपाईँको सिपहरूको विकास गर्नुपर्छ होइन।
अतिरिक्त क्लासहरू।
अहिले बुक त तपाईँको एआईले दिन्छ नि होइन, तपाईँले पढ्नुपर्ने कुरो एआईले दिन्छ, सुन्नु पऱ्यो भने तपाईँले युट्युब खोले हुन्छ।
हजुर।
अब शिक्षकको भूमिका पनि चेन्ज हुनुपर्छ क्या। अब चाहिँ विद्यार्थीले स्किलहरू सिकाउने हो होइन, तपाईँको संसार सिप सिकाउनु पऱ्यो होला, खोज्ने सिप सिकाउनु पऱ्यो होला, सामाजिक सिपहरू सिकाउनु पऱ्यो होला। अब जीवनमा चाहिने ती कुरा त एआईले सिकाउँदैन होइन। यो स्किल्समा चाहिँ फोकस हो। यसमा पनि मैले काम गरेर आज पनि मेरो टिचरसँग अनलाइन उहाँहरूसँग मिटिङ छ मेरो एउटा, उहाँहरूको फिडब्याकहरू लिएर हामी कसरी बढ्ने भनेर हामी योजना बनाउँदैछौँ।
आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई धन्यवाद। साथै आगामी दिनका लागि पनि यहाँलाई शुभकामना।
यहाँलाई पनि मेरो विचारहरू राख्ने अवसर दिनुभयो होइन। तपाईँ लगायत यो टिभी टुडे अन्तर्गत टुडे संवाद भन्ने कार्यक्रममा पनि मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। Thank you very much.
नमस्कार। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिममा रहेको दृष्टि पाठशालाका सल्लाहकार सम्पूर्ण देवापाते। हामीले समग्र उहाँसँग शिक्षा क्षेत्रका विषयमा कुराकानी गरिसकेका छौँ र आजको महत्त्वपूर्ण समय पनि सकिसकेको छ। फेरि पनि हामी तपाईँ माझमा अर्को टुडे विशेष लिएर आउने नै छौँ। त्यति दिनका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।